स्थानीयहरूको विरोध पनि छ। अब त्यो गेटमा चाहिँ पम्पलेटहरू पनि टाँसिएको छ नल्याउने भन्ने कुराहरू होइन।
त्यो छ र छैन भनेर हेर्न चाहिँ त्यो प्रधानमन्त्री ऊ केपी ओलीको हुती छ त, स्वास्थ्य मन्त्रीको छ त, छैन नि।
त्यही त विश्वास गर्ने आधार भयो।
यी त ती नै भेडा बाख्रा जस्ता हामी जस्तै चाहिँ हुन् ती।
र त्यो भाइरसको बारेमा यो हो भनेर हामीलाई न जनचेतनाको कुरा छ, एउटा सामान्य मास्क किन्न नसक्ने जनसमुदायहरू छन् भने त्यो भाइरसलाई कन्ट्रोल गर्ने आधारहरू यो हो, तपाईँहरूलाई सुरक्षा हामी दिन्छौँ।
जहाँसम्म खरिपाटीमा क्वारेन्टाइनको हिसाबले 14 दिन राख्ने भन्ने छ, यो चाहिँ अत्यन्त घना बस्तीको बिचमा भएको र एउटा मनोवैज्ञानिक त्रास हामी सबैमा कोरोना भाइरसप्रति भएको हुनाले यो त्यसको निम्ति उपयुक्त यो ठाउँ छैन।
आदर दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको सन्तास फैलिएको छ। छिमेकी मुलुक चीनबाट सुरु भएको यो भाइरस अहिले अन्य देशमा पनि फैलिँदै गएको छ। अब विशेष गरेर नेपालमा पनि यो भाइरस भित्रिएला कि भन्ने डर छ। नेपालका नागरिकहरू चीनमा पनि हुनुहुन्छ। चीनमा रहेका नेपाली नागरिकहरू जसलाई चाहिँ यो कोरोना भाइरसले छोएको छैन, उहाँहरूलाई चाहिँ नेपाल ल्याउनको लागि नेपाल सरकारले केही तदारुकता देखाएको छ। केही ढिलाइ गरे पनि ल्याएर चाहिँ यहाँ भक्तपुरको खरिपाटी स्थित विद्युत प्राधिकरणको कार्यालयमा राख्ने तयारी गरिरहेछ। यतिखेर हामी खरिपाटी स्थित विद्युत प्राधिकरणको कार्यालय तालिम केन्द्र परिसरमा छौँ। नेपाल सरकारले ल्याएर आफ्ना नागरिकहरूलाई राख्ने भनिएको ठाउँ यही हो। यहाँका केही स्थानीयहरूले विरोध पनि गर्नुभएको छ। यहाँ चाहिँ भाइरसै लिएर आउन आँट्यो सरकारले, यहाँ बस्तीको बिचमा चाहिँ सङ्क्रमित व्यक्तिहरू ल्याएर चाहिँ राख्नु हुँदैन भनेर पनि विरोध गरिरहनु भएको छ। वास्तवमा नेपाल सरकारले ल्याउन खोजेको चाहिँ त्यहाँ सङ्क्रमित नभएका नागरिकहरूलाई ल्याएर केही समय चाहिँ यहाँ राख्न खोज्या हो। आज सरकारले तयारी पनि सोही अनुसार गरिरहेछ। कस्तो छ यहाँको अवस्था, चीनबाट ल्याएका नागरिकहरूलाई राख्ने ठाउँ कस्तो छ भन्ने विषयमा देखाउनको लागि हामी आज खरिपाटीको नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्र परिसरमा आइपुगेका छौँ। यहाँको अवस्थाबारे तपाईँहरूलाई देखाउनेछौँ।
मसान घाटतिर चाहिँ नि निम्त्याउँछ जस्तो राख्यो। यो चाहिँ नि हाम्रो यो छालिङ एरियामा चाहिँ नि राख्न पाइँदैन। ल अन्त्यै लगेर चाहिँ नि राख्नुहुन्छ चाहिँ नि अरू अन्य जिल्लामा नि हाम्रै नेपाली दाजुभाइ छन् होइन, त्यो राख्न न यहाँ चाहिँ नि राख्न नदिने भन्ने कुरा चाहिँ नि अब भोलि जुलुस गरेर आउनुपर्छ भने नि हामी आउन तयार छौँ।
लिएर आउने भनेको छ। यस विषयमा जनसमुदायहरूले पनि व्यापक विरोध गर्नुभएको हो, किनभने राज्यको संरचना हामीले केही पनि देखाएको छैनौँ। आजभन्दा 8 वर्ष अगाडिदेखि यो खनेको बाटो समेत एउटा बनाउन सकिराखेका छैन। यसले के संरचना गर्ला भन्ने हामीलाई डर छ कि उसको क्षमता र तत्परता हामी देख्दै देखिराखेका छैनौँ। सुरक्षा के हो भनेर हामीलाई जानकार छैन। सरकारसँग त्यसको सुरक्षाको लागि चाहिने मेकानिजमहरू अर्थात् एन्टिबायोटिकदेखि लिएर केही पनि छैन अरे। त्यहाँदेखि सुरक्षाको लागि ल्याउने मान्छेहरू कसरी लिएर आउँछ? हामीलाई कि एयरपोर्टदेखि नै ठिमी हुँदै लिएर आउँदाखेरिको बाटोमा त्यो भाइरस यो कारणबाट सुरक्षित छ, हामी तयारी छौँ, यो अवस्थामा जान सक्छ, सरकारको क्षमता यति छ भनेर देखाउन सकेको भए हामीलाई स्वीकार्य थियो कि त्यो केही पनि छैन। अब उपत्यकामा भएको सबैभन्दा बढी जनघनत्व ठाउँ भनेको भक्तपुर, अनि भक्तपुरको पनि खरिपाटी वरिपरि दुईवटा ब्यारिक 500 मिटरको वरिपरि राखेको छ होइन कि, अनि कमलविनायक अलिकति पर छ। भनेपछि जनघनत्वको आधारदेखि लिएर अनि क्षेत्रको आधारदेखि लिएर पोल्युसन, अहिले यहाँ तपाईँलाई धुलो यही ठाउँमा हामी बसिराखेका छौँ, यो धुलो खाँदाखेरि हामी खाँदा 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 7 वर्षदेखि घाँटीको बिरामी र टन्सिलको बिरामी नभएका मान्छे नै छैनन् यहाँ। यस्तो अवस्थामा हामी बाँच्नु परिराखेको छ। र यो ठाउँहरू उहाँहरूले उपयुक्त भनेर ल्याउनु भएको छ, कसरी ल्याउनु भयो, के आधारले ल्याउनु भयो, अब जनतालाई के गर्न सक्छ र सुरक्षा दिन सक्छ भन्ने आधारै हामीलाई थाहा छैन कि। त्यो कारणले गर्दाखेरि हामी त एकदमै निरह भएको कारणले गर्दाखेरि यो हुँदैन नै भन्न खोजेको यहाँ।
होइन, बिरामी ल्याउन लाग्यो हो कि होइन भनेर त सरकारले हामीलाई जानकारी नै गराएको छैन। हामीलाई थाहा छैन के ल्याउन लाग्यो भन्ने कुरा। बिरामी ल्याउन लाग्यो कि बिरामी भइसकेका मान्छे ल्याउन लाग्यो कि त्यो थाहा छैन।
व्यक्तिले सियो नबनाउने देश, झाडा पखाला नियन्त्रण गर्न नसक्ने राज्य, कोरोना भाइरस भित्र्याउनका लागि जनता भएको ठाउँमा यो देशको उपत्यका वरिपरि कचौरा जस्तो छ। 1 करोड जनता मार्नका लागि यी सत्तामा बसेका व्यक्ति के बन्दुक लिएर भाग्ने हो र? त्यो होइन। भाइरस सरेर गएपछि यहाँ बिउ पनि बाँकी रहँदैन, उपत्यका खाली नै हुन्छ। त्यस्तो रूप बनाएर छोड्यो यहाँ। र जनताले यो विरोध गरेर यो लेख्दाखेरि सुनेन, यो जनताले सुनेन, किनभने दुई तिहाईको दम्ममा फस्याइयो, त्यसका दम्मले भाइरस हट्दैन।
त्यस भए हुनाले अब नेपाली जनता हाम्रै दाजुभाइ हाम्रै छोरा भतिजा हुन् ती, हामीले नल्याऊ भने होइन। एकजना व्यक्ति मरेर करोडौँको भलो हुन्छ भने जोसुकै होस् त्यो मर्नुपर्छ। पत्ता लगाउने जुन रोग पत्ता लगाउने डक्टर त मऱ्यो भने हामीसँग त न कुनै त्यसलाई चाहिँ रोकथाम गर्ने कपडा आदि इत्यादि, मास्क आदि इत्यादि, नेपालीलाई जिउ ढाक्नलाई शुद्ध पनि छैन भने अरू चिजहरूको पूर्वाधार तयार त यहाँ हुँदैन भने जे पनि गर्नका लागि यो सरकार उद्यत छ। होलान् कराए होलान्, अब सबैको सिफारिस अनुसार त्यहाँबाट रोग नलागेका व्यक्ति आएछ भने त राम्रै नै भयो, कल्याण भयो, ल्याउनुको
मुख्य कुरो अहिले ल्याउने सरकारले ल्याउने भनेको चाहिँ रोग नलागेका व्यक्तिलाई नै भन्नु,
भने हो। अब त्यो छ र छैन भनेर हेर्न चाहिँ त्यो प्रधानमन्त्री ऊ केपी ओलीको हुती छ त, स्वास्थ्य मन्त्रीको छ त छैन नि।
त्यही त विश्वास गर्ने आधार भयो।
यी त ती नै भेडा बाख्रा जस्ता हामी जस्तै चाहिँ हुन् ती, तिनीहरूलाई त कुनै ज्ञान, त्यो स्वास्थ्य सम्बन्धी ज्ञान के ती, खालि अर्कालाई धाँधली गरेर नाना तर गरेर सत्ता पुग्ने खेल जाने मात्रै हुन् तिनीहरूले। त्यसलाई हटाउने त तिनीहरूसँग क्षमता त छैन नि। जस्ता जनता त्यस्तै हुन्, फेरि भोट दिएर पठाउने हामी नै हौँ है।
हुन्छ सर, धन्यवाद सर।
अब त्योभन्दा भन्नु के रह्यो यिनीहरूलाई। तर चाहिँ विवेकपूर्ण बुद्धि छ भने बस्तीका ठाउँमा ल्याएर नराखिदेऊ। जस्तो सञ्चार पनि विच्छेद हुने दुनहरू जस्ता गहिरा खाल्लाहरू छन् नि हाम्रो यहाँ, त्यस्ता ठाउँमा बरु साधनद्वारा लगेर हेरेर जाँचेर ती व्यक्ति जबसम्म ठिक हुँदैनन् तबसम्म समाजमा घुलमिल हुन नदिने गरेर त्यसरी राखेर रोग नसर्ने ठाउँ त्यस्ता ठाउँहरू हेरेर बरु खर्च चौभाग लाग्छ भने पनि त्यस्ता ठाउँमा प्रयोग गर्नु पर्यो सरकारले। जनताको सरकार हो भने यो जनताको सरकार होइन, यो जनता यिनलाई त शासन गर्न पायो, आफ्नो छोरछोरीले खान पायो भने बेलायतमा लगेर राखौँला, बरु जनता मरेदेखि यहाँका सबै राज्य नै मेरो हुन्छ भन्ने खालका परे हाम्रा सत्ताधारी व्यक्तिहरू। यति मात्रै हो।
भाइरस सङ्क्रमित बिरामीहरू आउने होइन, तैपनि कोरोना भाइरसको इपिसेन्टरबाट ल्याइने विद्यार्थीहरू भएको हुनाले जनतामा एउटा आशंका छ, एउटा त्रास छ र यो घना बस्तीको बिचमा छ यो विद्युत प्राधिकरणको तालिम केन्द्र। स्थानीय जनताको पनि असहमति छ। अनि हामीले नगरसभा, हामी छैटौँ नगरसभामा छौँ, चालु छ नगरसभा। नगरसभाको पहिलो दिनै यो विषय सभामा प्रवेश भयो र हामीले यसबारेमा चारवटा निर्णय गरेका छौँ। एउटा, चिनिया जनताप्रति यो विपद जुन आइपर्यो, यो विपदमा हामी नेपालीहरू सहानुभूति प्रकट गर्छौँ र चिनिया सरकारले, चिनिया जनताले जुन यो भाइरससँग लडिरहेको छ, यो लडाइँमा हाम्रो ऐक्यबद्धता छ, पूर्ण साथ समर्थन छ। दोस्रो कुरा, वुहानमा भएका नेपाली विद्यार्थीहरू जो घर फर्किन चाहनुभएको छ 180 जना, उहाँहरूलाई छिटोभन्दा छिटो उद्धार गरेर नेपाल ल्याइयोस् भन्ने हाम्रो सरकारसँग माग छ। तेस्रो कुरा, जहाँसम्म खरिपाटीमा क्वारेन्टाइनको हिसाबले 14 दिन राख्ने भन्ने छ, यो चाहिँ अत्यन्त घना बस्तीको बिचमा भएको र एउटा मनोवैज्ञानिक त्रास हामी सबैमा कोरोना भाइरसप्रति भएको हुनाले यो त्यसको निम्ति उपयुक्त यो ठाउँ छैन, यसमा हाम्रो असहमति छ। यसको सट्टा अरू नै ठाउँ विकल्पको रूपमा खोजियोस् भनेर हामीले सरकारलाई माग गरेका छौँ, अनुरोध गरेका छौँ। अब हाम्रो माग सुनिएन भने पनि स्थानीय जनताको पूर्ण स्वास्थ्य सुरक्षाको प्रत्याभूति सरकारले गर्नुपर्छ र विश्वास दिलाउनुपर्छ। यो चाहिँ रोग सङ्क्रमित, भाइरस सङ्क्रमित बिरामी होइनन् र यसबाट कुनै जनतालाई असुविधा भयो, स्वास्थ्य समस्या भने त्यसको सम्पूर्ण ग्यारेन्टी सरकारले लिन्छ भन्ने हिसाबले जनतालाई पूर्ण आश्वस्त गराएर, प्रत्याभूति गराएर मात्रै काम गर्नुपर्छ, त्यसो गरियोस् भन्ने हाम्रो यो चारवटा प्रस्ताव हामीले पास गरेका छौँ, निर्णय गरेका छौँ। क्वारेन्टाइनमा यहाँ राख्ने भन्ने कुराको पनि औपचारिक जानकारी छैन। तपाईँहरू मार्फतै, मिडियाहरू मार्फतै हामीले सुनिरहेको अहिलेसम्म। त्यही समाचार सुनेको आधारमा हामीले त्यो निर्णय गऱ्यौँ।
असहमति जाहेर गऱ्यौँ र त्यो कुरा हामीले स्थानीय प्रशासनलाई जानकारी गरायौँ। हाम्रो चाहिँ सहमति छैन भन्ने हिसाबले जानकारी गरायौँ। बस त्यति मात्रै हामीलाई थाहा छ। अन्त त्यहाँ छिर्न पाइँदैन अथवा प्रतिबन्ध लगाइएको छ भन्ने कुरा थाहा छैन। हामीले 24 गते त्यहीँबाट सुरुवात गरेका छौँ। यो कुरा चाहिँ अहिले जानकारी पाएँ हामीलाई। अथवा हामीसँग यसबारेमा कुनै औपचारिक सहकार्य, लेखापढी, कुराकानी, छलफल केही भएको छैन। हामीले हाम्रो असहमति छ भन्ने कुरा स्थानीय प्रशासन मार्फत सरकारलाई जानकारी गराएका छौँ। यदि सुनवाई हुँदैन भने पनि हाम्रो स्थानीय जनतालाई चाहिँ पूर्ण सुरक्षाको, स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्नुपर्छ, ग्यारेन्टी गर्नुपर्छ भन्ने हाम्रो भनाइ छ। कुनै राय पनि मागिएन, सहयोग गर्नु भन्ने कुनै हामीलाई चिठी पनि आएको छैन, समन्वय गर्नु भन्ने पनि केही आएको छैन। हामीलाई कुनै औपचारिक जानकारी छैन। खालि हामीले हाम्रो निर्णय चाहिँ जानकारी गराएका छौँ।
चीनबाट नेपाली नागरिकहरू ल्याएर सुरक्षित रूपमा राख्नको लागि यहाँ सरकारले तयारी लगभग सकेको छ। बाँकी रहेको कामहरू धमाधम सरकारले गरिरहेको छ। तपाईँहरूलाई भित्रै पुगेर कसरी तयारी भइरहेको छ भन्ने विषयमा हामीले देखाउने प्रयास गऱ्यौँ, तर जिल्ला प्रशासन कार्यालयले यहाँ प्रहरी परिचालन गरेर राखेको छ। यहाँ चाहिँ सञ्चारकर्मी अथवा जो कोहीलाई सम्बन्धित कर्मचारी बाहेक अन्यलाई प्रवेश निषेध गरिएको छ। यति बेर संरचनाहरू बनाइराख्ने तयारी भइरहेको कारणले गर्दा चाहिँ अहिले प्रवेश नदिएको जिल्ला प्रशासन कार्यालयले बताएको छ। हामीले यहाँका केही स्थानीयहरूसँग पनि कुरा गऱ्यौँ, तपाईँहरूको विरोध किन भनेर सोध्यौँ। स्थानीयको धेरै विरोध त्यस्तो छैन, ल्याउनै हुँदैन भन्ने स्थानीयको स्वरहरू सुनिएन। ल्याउँदाखेरि पनि केही आपत्ति छैन, तर सङ्क्रमित ल्याउने हो या सङ्क्रमण नलागेका ल्याउने हो भन्ने विषयमा पनि सरकारले बुझाउन नसकेको र यदि सङ्क्रमित भेटिए 14 दिन राख्दाखेरि सङ्क्रमण फैलिएको अवस्थामा कसरी चाहिँ यसबाट जोगाउने भन्ने विषयमा सरकारले कुनै प्लान नगरेको कारण चाहिँ हामीले विरोध गरेको हो भन्ने स्थानीयको भनाइरहेको छ।